नमो भगवते वासुदेवाय नमः। नमस्कार आदरणीय दर्शक महानुभाव अनि मित्रवर्गहरू, 2082 सालमा सिद्धार्थी नामको संवत्सर भए जस्तै गरेर राजा सूर्य मन्त्री चन्द्रमाले युक्त भएर जुन देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन् र परिवर्तन गर्दै गर्दाखेरि देवगुरु बृहस्पति अतिचारी अथवा अतिचारी परिवर्तन महापरिवर्तनको कारणले गर्दा कालपुरुषको आठौं राशि अनि वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई के कस्तो प्रभाव रहिरहने गर्दछ त मित्रवर्गहरू? किनकि वृश्चिक राशि आठौं राशिमा पर्ने गर्दछ। हरेक ठाउँबाट आठौं ठाउँलाई नराम्रो मान्ने गरिने गर्दछ र कालपुरुषको आठौं राशि जहाँ तपाईको भौतिक सुख सम्पत्ति आनन्द, तपाईको आयु र तपाईको आकस्मिक रूपमा लाभ जस्ता कुराहरू विशेष गरेर यसबाट हेरिने गर्दछ अथवा यसबाट प्रदान गरिने अथवा पठाइने गर्दछ। र यो आठौं स्थितिले प्राप्ति भइरहेको आठौं राशि जुन वृश्चिक राशि भएका महानुभावहरूलाई कस्तो फल प्राप्ति गर्दैछन् त? देवगुरु बृहस्पति सुखकारक बन्दैछन् कि सन्तानकारक बन्दैछन् कि भाग्य वृद्धिकारक बन्दैछन् कि कर्म पूर्णता दिलाउने कारक बन्दैछन् कि आय कारक बन्दैछन् कि र धन कारक बन्दैछन् त, अथवा पराक्रम कारक सुख कारक बन्दैछन्? कुन क्षेत्रहरूमा तपाईको कारक बनेर देवगुरु बृहस्पतिको राशि परिवर्तन वृश्चिक राशि भएका व्यक्तिहरूलाई शुभतामा बदल्ने अथवा शुभतामा परिणत गर्ने योगहरू बन्दछ त? वृश्चिक राशि भएका व्यक्तिहरूको लागि भने अत्यन्त अशुभ फल प्रदायक समय रहेको छ 2081 साल। शनि राहु केतु सूर्य मंगल बुध ग्रहले तपाईलाई अशुभता दिलान् भनेर त म भन्न सक्दिनँ, तर देवगुरु बृहस्पतिले अवश्यमेव तपाईलाई अशुभता दिलाउनेछन्। र यदि तपाईको जन्मकुण्डलीमा देवगुरु बृहस्पति अशुभ भएको खण्डमा, पाप ग्रहसँग बसेको खण्डमा, षष्ठ अष्ट अनि द्वादश भावसँग यदि बसेको खण्डमा र शत्रुगृही भएर बसेको खण्डमा तपाईलाई भने मृत्युतुल्य कष्ट भने तपाईको जीवनहरूमा 2082 सालमा प्राप्ति गर्नेछन्, जुन मृत्युको पनि भय रहने सक्दछ। भन्नुको मतलब तपाईको धनजन नासिन सक्दछ र ठूलो दुर्घटनाबाट तपाई बच्नुहुनेछ भन्ने कुरालाई पनि विशेष गरेर यहाँ संकेत गरिरहेको छ। पीडा रहिरहने गर्दछ अथवा कुनै न कुनै आफ्नो स्वजनहरूमा व्यक्तिहरूलाई गुमाउनु पर्नेछ, जसको कारणले गर्दा गहभरि आँसु मनभरि पीडा भनेर भन्ने उखान त सुन्नुभएको होला। र त्यसै कारणले गर्दा यस्तो स्थिति पनि वृश्चिक राशिलाई नआउला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। र यस्तो यो पीडाबाट तपाईले निवृत्ति प्राप्तिको लागि केही शुभाशुभ कर्म तपाईले हस्तद्वारा गर्नुपर्ने हो। धार्मिक ग्रह हुन्, धर्म कर्मतिर यस्ता आस्थाहरू राख्नुहोस्, माता पिताको सेवा गर्दै जानुहोस् र तपाईको नववर्षको प्रारम्भ भएसँगै तपाईले आफ्नो पूजा स्थानमा एउटा कुलको नाममा दीपक अनिवार्य रूपमा बाल्नुहोला। अकाल मृत्यु अनि भयबाट छुटकारा प्राप्तिको लागि, हरेक बाधाबाट निवृत्तिको लागि तपाईले आफ्नो कुलको नाममा एउटा शुद्ध दीप प्रज्वलित अवश्यमेव गर्न नभुल्नुहोला अथवा दीपलाई प्रज्वलित गर्दाखेरि तपाईले आफ्नो कुलको नामलाई पनि स्मरण गर्न नभुल्नुहोला। र आफ्ना इष्टदेव कसलाई मान्नुहुन्छ? शिव, गौरी, गणेश अथवा सूर्य कसलाई मान्नुहुन्छ? यी इष्टदेवको पनि दिन प्रतिदिन ध्यानहरू गर्न नभुल्नुहोला मित्रवर्गहरू। वृश्चिक राशिलाई अशुभ समय आइरहेको छ, जुन शनि पनि यदि देवगुरु अथवा शनि पनि अरिष्ट भएको खण्डमा तपाईलाई भने ठूलो भए, ठूलो त्रास, ठूलो जनधनको अवश्यमेव क्षति हुनेछ। टाढाको यात्रा नगर्नुहोस्, विदेशमा हुनुहुन्छ सावधानी भएर बस्नुहोला। आफ्नो कार्य के हो, आफ्नो पेसा के हो अथवा आफ्नो कार्य के हो र आफ्नो कर्तव्य के हो, यी सबै कुराहरूलाई बोध गर्दै यदि विदेशमा जानुभएको हो भने घरमा भएका माता पितालाई सम्झिनुहोला, घरमा भएकी आफ्नो स्त्रीलाई सम्झिनुहोला र आफ्ना पुत्रहरूलाई सम्झिनुहोला। मित्रवर्गहरू, तपाईको लागि अशुभ समय आउँदैछ भन्ने कुरा मैले विशेष गरेर सूचित गरिरहेको छु। र एउटा उमेर अलिकति ढल्किसकेको व्यक्तिहरूलाई त परमधाम अनि महायात्रा पनि हुन सक्दछ भन्ने कुरा पनि विशेष गरेर यहाँ वर्णन गरिएको छ। देवगुरु बृहस्पतिले धार्मिक कार्य गर्दा गर्दै पनि कुनै पनि व्यक्तिहरू नासिन सक्दछ, सकिन सक्दछ, मेटिन सक्छ भनेर पनि भनिएको छ। त्यसैले विशेष गरेर आत्मसात अनि मध्यनजरी कार्यहरू गर्दै जानुहोला, धार्मिक कार्यहरूतिर मन लगाउँदै जानुहोला, सहयोगी भावनाबाट कहिले पनि नछुट्नुहोला। धर्मले अथवा धर्मरहित कार्यहरू कोही पनि नगर्नु अथवा धर्मरहित कार्यहरू नगर्नुहोला र सम्पूर्ण धर्मले अथवा सही मार्ग निर्देशनले, तपाईको शिक्षाले, तपाईको बुद्धिले, तपाईको विवेकले दिएका सम्पूर्ण कार्यहरू यदि अगाडि गर्दै जानुभयो, अशुभ कार्यलाई शुभतामा परिणत गर्ने चेष्टा गर्दै जानुभयो, बोल्ने शैली अलिकति परिवर्तन गर्दै जानुभयो भने अवश्यमेव तपाईको लागि लाभकारी सिद्ध रहनेछ भने आफूले प्रयोग गर्दाखेरि अथवा नुहाउँदाखेरि एकचोटि बेसार राखेर पनि नुहाउने कामहरू गर्नुभयो भने पनि देवगुरु बृहस्पतिको कृपा तपाईको जीवनहरूमा अझै पनि वर्षिँदै जानेछ भन्दै वृश्चिक राशि विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।